मिसन 84 हाम्रो पार्टीको लागि प्रमुख हो अहिले। त्यो मिसन 84को नेतृत्व कसले गर्छ भन्दाखेरि केपी शर्मा ओलीले भन्दा हामीले पहिले निर्णय गरिसकेका छौँ।
भनेको मैले अब या हो, ठिक छ, तपाईँहरूले निर्णय 79देखि नै निर्णय गर्नुभएको छ।
यो बिचमा हामीले राष्ट्रिय परिषद बैठक राखेर निर्णय गरेका छौँ।
ओके, त्यसो भए अब मलाई बताउनुहोस्, केपी ओलीको विकल्प छैन एमालेमा, केपी ओली बाहेक अरू नेता छैनन्, अब यो 84मा ह्यान्डल गर्ने एमालेको नेतृत्व ओली बाहेक अरूले अगाडि बढाउन सक्दैन भनेर चाहिँ यो दुईटा जुन विषय छ, 70 वर्ष उमेर हद र 2 वर्ष कुलिङ पिरियड हटाएको हो।
दुई कार्यकाल,
दुई कार्यकाल हटाउन खोज्या हो।
दुई कार्यकाल त हामीले दशौँमा हटाएका हौँ। दशौँ महाधिवेशनमा हामीले अप्ठ्यारो पऱ्यो। अप्ठ्यारो के पऱ्यो भने हाम्रो लेखा आयोगको अध्यक्ष चाहिँ दुई कार्यकाल भइसक्नु भयो, तेस्रोबाट दोहोऱ्याउनु पर्ने भएपछि पार्टीलाई अप्ठ्यारो पऱ्यो, फुकाइदियो र उहाँलाई नै हामीले बनाएर आयौँ। अहिले परेको चाहिँ उमेरको सीमा थियो, त्यो सीमालाई पनि हामीले हटाएर अब हामीले हाम्रो पार्टीमा ब्यारियर राखेनौँ। प्रतिस्पर्धाबाट नेतृत्व हस्तान्तरण हुने कुरा, नेतृत्व हट्ने कुरा, नयाँ आउने कुरा हुनसक्छ, तर त्यसलाई हामीले एज ब्यारियर बनाएर चाहिँ खुम्चाउने काम चाहिँ गरेनौँ।
70 वर्ष भन्ने चिज हट्छ भन्ने हो?
हटिसक्यो।
हटिसक्यो?
मलाई लाग्छ हटिसक्यो, किन पोलिट ब्युरो सचिवालयले सर्वसम्मति निर्णय गर्यो, केन्द्रीय कमिटीले नि सर्वसम्मति निर्णय गर्ने बिन्दुमा उपस्थित छ। अब विधान महाधिवेशनले त्यसले उल्टाउँछ जस्तो मलाई चाहिँ लाग्दैन।